महादेवको मन्दिर अर्थात् केदारनाथको शिर मानिएको मन्दिरमा हामी जाँदैछौँ।
नमस्ते मेरो दाई, दाईको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
Hello everyone, good morning, नमस्ते, welcome back to my new vlog। साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ स्पन्दन बमजन युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई भक्तपुरमा रहेको दक्षिण पूर्वी दिशामा रहेको सिमाडोल गाउँमा अवस्थित डोलेश्वर, बाबु कहाँ हो अरे? डोलेश्वर महादेवको मन्दिर दर्शन गर्नतर्फ तपाईँलाई लाँदैछु। साथीहरू, आजको भ्लग चाहिँ विशेष धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व विशेष बोकेको डोलेश्वर महादेवको हुनेछ। यसर्थ तपाईँले यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ। बाबु कहाँ लाग्छौँ? डोलेश्वर महादेवको मन्दिरतर्फ। गाइज, हेर्दै गर्नुहोला। यतिखेर हामी यो ठ्याक्कै कोटेश्वरमा आइपुगिसकेका छौँ। किर्तिपुरबाट लगभग 10 किलोमिटरमा यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी लाग्छौँ भक्तपुरतर्फ। यहाँ जाम परेको छ। साथीहरू, हामी लगभग किर्तिपुर हुँदै कोटेश्वरसम्म आइपुग्दा 10 किलोमिटर र यहाँसम्म अर्थात् हामी यहाँ सूर्यविनायकबाट भित्र छिरेपछि, सूर्यविनायक मन्दिर पार गरेपछि चाहिँ यस्तो जङ्गल भेटिन्छ। हामी जङ्गलमा आउँदाखेरि लगभग यहाँबाट चाहिँ 10 किलोमिटरमा हामी यहाँ आइपुगिसकेका छौँ। अब हामी यताबाट सिधै यता यो बाटो लाग्छौँ। यो चाहिँ दक्षिण पूर्वी साइड हो, यो डोलेश्वर मन्दिर जाने बाटो। अब हामी ठ्याक्कै यहाँ अहिले छौँ र तपाईँलाई देखाउँदैछु साथीहरू। यो हामी आजको भ्लग चाहिँ विशेष डोलेश्वर मन्दिरको हुनेछ। त्यसैले तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ यो बाटो। बेटा, बाबुलाई कस्तो लागेको छ आजको यात्रा? राम्रो लागेको छ? बाबु, बाबुलाई आजको यो हाम्रो भ्लग कस्तो लागेको छ? टुर कस्तो लागेको छ? साथीहरू, यतिखेर हामी यो घ्याम्पे डाँडामा आइपुगिसकेका छौँ। यहाँ जिप लाइन रहेछ यतिर। अब हामी चाहिँ यताबाट फेरि अब जाँदैछौँ। यो घ्याम्पे डाँडा, यो चाहिँ देखिरहेको डाँडा, यो घ्याम्पे डाँडा आएर घ्याम्पे हान्ने ठाउँ है साथीहरू। ल, यस्तो छ यहाँबाट।
राम्रो छ।
राम्रो ठाउँ, जस रमाइलो छ यताको डाँडाहरू चाहिँ। आशापुरी रे?
आशापुरी मन्दिर रे। मागेको पुग्छ अरे।
है बुढी, के माग्ने माग्ने?
त्यही भएर आशापुरी।
के माग्ने रे?
के मागेको छोरो? रिमोटवाला एक्स म्याक्स। गाडी। आयो, तिम्रो त गाडी माग्दा पनि पुरा हुन्छ त। ड्याडीलाई माग्ने हो है छोरो।
आशापुरी कता मन्दिर? नजिकै छ अब?
1 किलोमिटर।
1 किलोमिटर। साथीहरू, अहिले हामी ठ्याक्कै यो पार्टी भन्ज्याङमा आइपुगिसकेका छौँ। हामी डोलेश्वर मन्दिर हिँड्दै गर्दाखेरि तलबाट चाहिँ डोलेश्वर जाने मन्दिरको बाटो थियो। हामी हल्का माथि आइपुगेपछि चाहिँ यतातिर चाहिँ 1 किलोमिटर यहाँ आशापुरी मन्दिर रहेको छ। पार्टी भन्ज्याङबाट यता राइट साइड लागेपछि चाहिँ हामी डोलेश्वर मन्दिरतर्फ जाँदैछौँ। अब हामी तपाईँलाई डोलेश्वर मन्दिर पुगेपछि त्यहाँको सम्पूर्ण दृश्य देखाउँछौँ।
ए, उता त हो नि।
मन्दिर यतै तल, मन्दिर तल हो।
ए, उतै त हो नि, मुनि मन्दिर होइन?
बाइक कता छ?
बाइक नि तल नि छ।
मन्दिर यतै तल, मन्दिर तल हो। साथीहरू, यतिखेर हामी ठ्याक्कै यो डोलेश्वर महादेवको गेटमा आइपुगिसकेका छौँ।
अब हामी यहाँ पूजा सामग्री किन्छौँ। यतिर हामीले पूजा सामग्री पनि लिइसकेका छौँ। अब हामी मन्दिरतर्फ जान्छौँ। तपाईँलाई मन्दिरको सम्पूर्ण दृश्य पनि देखाउँछौँ। ल साथीहरू, अब हामी चाहिँ लाग्छौँ बिस्तारै। अब हामी
यस्तो के माला के काकीले मलाई ल्याइदिनु भन्थ्यो कि।
ए अहिले लिन नि, आउँदाखेरि आइहाल्छु नि।
चढाएर लगाए चाहिँ राम्रो हुन्छ अरे।
ए हुन्छ हुन्छ, चढाउनु त। ल ल ल ल लिउँ त, लिउँ।
150 रुपियाँ कि। खुवाएर लिएर आउनु।
ल यहाँ हाम्रो पूजा सामग्री लिइसकेका छौँ। यो चाहिँ के को माला रे, कस्तो बिर्सेको नाम? यो रुद्राक्षको माला, सानो माला पनि हामी लियौँ। अब हामी यतातिर मन्दिरतर्फ लाग्छौँ।
आमालाई नै यो।
फाइनली गाइज, हामी चाहिँ अहिले यो भक्तपुरको सहरबाट लगभग दक्षिण पूर्वी कुनामा अवस्थित यो डोलेश्वर महादेवको मन्दिर हामी आइसकेका छौँ। यसलाई केदारनाथको शिर पनि भनिन्छ। अहिले हामी यो गेटबाट हामी छिर्दैछौँ। हामी चाहिँ उता आशा पुरेश्वर महादेवको मन्दिरबाट यता आएपछि हामी यसरी छिर्दैछौँ। यहाँ चाहिँ विभिन्न बाटोमा यसरी रुद्राक्षको भाँडा राखिएको छ। अब हामी छिर्छौँ। ल साथीहरू, अब हामी तलतिर जाँदैछौँ। यता चाहिँ विभिन्न पूजा सामग्रीहरू, मालाहरू देख्न सकिन्छ। यहाँ यस्तो छ। पक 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 पक। ल आऊ, थाक्यौ? ल आऊ। ल अब हामी ठ्याक्कै यो मन्दिरनिर आइपुगिसकेका छौँ। साथीहरू, यो मन्दिर चाहिँ दुप्चेश्वर महादेव प्राचीन समयमा भगवान शिवको शक्तिपीठको रूपमा पनि मानिन्छ। यहाँ आउने भक्तजनको चाहिँ मनोकामना पुरा हुने विश्वास पनि लिएको यो मन्दिर हो। अब हामी ठ्याक्कै यो भित्र छिरिसकेका छौँ। यहाँ यस्तो छ। यताबाट अब कता हो जाने बाटो? अब हामी यताबाट छिर्दैछौँ। अहिले ठ्याक्कै 11:30 भयो। लगभग मानिसहरूको भिडभाड कम होला भन्ने उद्देश्य बोकेको छौँ। ल अब हामी जुत्ता चप्पल खोल्छौँ। यहाँ जुत्ता चप्पल खोल्छौँ। उत्पत्तिको विषयमा लेखिएको रहेछ। काठमाडौँ उपत्यका भक्तपुर नगरको आनज्ञ कोणमा रहेको श्री डोलेश्वर महादेवलाई नेपाल भाषामा वा नेवारी भाषामा सिपारे माध्ये भनिन्छ। यो शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त र कलियुगको प्रारम्भ कालमा भएको हुँदा र पाण्डवहरूले समेत तीर्थाटन गरेको यस शिवलिङ्गको नाम विक्रम सम्वत 1629 को राजा भूपतिन्द्र मल्लले स्थापित गरेको शिलालेखबाट त्यस समयभन्दा अगाडिदेखि नै डोलेश्वरको नामले चिनिने रहेको कुरा प्रमाणित गरिन्छ। साथीहरू, आज हामी यही मन्दिरको परिसरमा आइसकेका छौँ। मन्दिर यस्तो छ, तपाईँलाई म देखाउँदैछु। लाइन रहेछ। साथीहरू, म तपाईँलाई यो मन्दिर वरिपरिको दृश्यहरू देखाउँछु। यो भाग चाहिँ पूर्वद्वार हो, त्यतातिर पूर्वद्वार हो। यता हामी चाहिँ बिस्तारै यहाँ घुम्दैछौँ। यता जलाधार रहेको रहेछ। यता अगाडिपट्टि चाहिँ यो डमरू पनि देखिन्छ। हेलो बाबु, यो देखिरहेको गेट चाहिँ डोलेश्वर महादेवको पश्चिमतर्फको गेट हो। यतातिर चाहिँ खाजाको लागि डोलेश्वर शाकाहारी खाजा।
हेलो दाई, नमस्ते मेरो दाई। दाईको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
दाइकोमा चाहिँ खाना सबैले आउनु होला होइन।
हाम्रो थाई पसल हो यो फेरि।
डोलेश्वर सहकारी खाजा घर। हस्, thank you दाइ। ल साथीहरू, यहाँ यस्तो छ, यतातिर भजन कीर्तन गर्ने ठाउँ रहेछ। ल साथीहरू, म यतातिर आइपुगिसकेँ। साथीहरू, यतिखेर हामी अब यो डोलेश्वर महादेवको चाहिँ शिवलिङ्गतर्फ हामी जाँदैछौँ। यहाँ यस्तो छ। बस। साथीहरू, हामी शिवलिङ्गको दर्शन गरेपछि अब हामी त धारातर्फ जाँदैछौँ। यहाँ धारा छ एकदमै।
हर हर शम्भु। चिप्लो।
तल। आऊ।
चिप्लो है यो त। बाबु नजानु।
आऊ न। हरे हरे गङ्गे। साथीहरू, हामी यो मनोकामना मन्दिरतर्फ जाँदैछौँ।
बेलपत्ता डोब्लु। जागिर खानु हो।
साथीहरू, यो आजको हाम्रो डोलेश्वर महादेव मन्दिरको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र फेरि पनि हामी अर्को भ्लगमा भेट्नेछौँ बन्धु। अहिलेलाई यति नै। See you, bye.